अहिलेको राजनीतिमा अहिले कलियुगका यी दुर्योधनहरूलाई यिनीहरूलाई पदास्त्रले हान्नुपर्छ। ओली जस्ता प्रविधिलाई संरक्षण गर्ने कार्यकर्ता छ नि गाउँमा, देउबा जस्तो होइन निकृष्ट पाँच पाँच पटक प्रधानमन्त्री हुँदा नि राज्यलाई केही दिन नसक्ने प्रचण्ड र देउबालाई पनि त बोरा बोरा पैसा ट्रकका ट्रक पैसाको आरोप त दुर्गा प्रसाईले लगाएको थियो नि, होइन? यिनीहरूले दुर्गा प्रसाईलाई प्रत्युत्तर लगाएनन्। त्यसले खाएको भने पनि हामीले खाएको पैसा यिनलाई दिनुपर्ने होइन, यसले धेरै भनेछ भने पनि हामीसँग भएकोभन्दा बढ्ने होइन, यसले थोरै भनौँ भने पनि हाम्रो घट्ने होइन, होइन? यसलाई जब लगाएर किन बस्ने भने उनीहरू त्यति बदनाम भएनन्, होइन? अब ओलीका मुखा सत्य कुरा बोले सही हुँदैन, सत्य सहन नसक्ने भएको हुनाले ओली दुर्गा प्रसाईलाई केटाहरू लायो, आफै उफ्रियो। जब त्यसरी उफ्रिया हुनाले दुर्गा प्रसाई र उसको झगडा भयो। तपाईँ र हामीले ओलीका करतुत जम्मै थाहा पायौँ, हामीलाई त देखाएको थिएन नि उसले, होइन? त्यसपछि सरकारमा गएर
बालनप्रति पनि त्यही व्यवहार, प्रचण्डप्रति पनि त्यही व्यवहार, ओलीको राजाप्रति पनि त्यही व्यवहार, रविप्रति पनि त्यही व्यवहार।
त्यो त एकदम होइन। एउटा कुरो के चाहिँ भनेदेखि नि ओलीको चाहिँ के हो भनेदेखि नि एउटा कुरो त्यो चाहिँ उसको हो आफ्नो भविष्य हेरेर बस्न सक्ने मान्छे हो, दलगत रूपमै भविष्य हेरे हो उसले। उसले चाहिँ भोलि टिकट बिक्री गर्न पाइँदैन, यो गोपी लाल गोपाल हमाल, गोपी हमाल, बालेन हर्कले केही गरेर आफ्नो पालिकामा देखाए भने अब त देशभरि जम्मै पालिकामा त यिनीहरूको कार्यकर्ता बस्दैन, त्यो गाउँको सेवा गर्छ, उसलाई मेयरभन्दा माथितिर बन्नु नै छैन, त्यहाँको वडाध्यक्षभन्दा माथितिर जानु नै छैन। त्यो मान्छे गाउँलेको सेवा गर्न थाल्छ र गाउँमै टिकट लिन्छ, आफै गएर स्वतन्त्र उम्मेदवारी दिन्छ, ती गाउँलेलाई रिझाएको हुन्छ, चुनाव जित्छ।
एमाले टिकट बेच्न पाउँदैन।
काङ्ग्रेस एमाले टिकट बेच्न पाउँदैनन्। अब मेयरको 2 करोड 5 करोडमा त टिकट बिक्री भएन।
753 वटामा
753 वडामा टिकट बेच्दाखेरि करोडका दरले बेच्यो भने 700 करोड त आयो,
753 करोड, 750 करोड।
होइन? 750 करोड जम्मैमा हार्ने ठाउँमा बिक्दैन, कमाइ हुने ठाउँमा अझै बढीमा बिक्री हुन्छ। अनि यो बिक्री वितरण गर्न पाइने छैन। एक, जहिले पनि नमस्कार गरेर आफ्नो आशीर्वादले पाउने भए पछाडि टिकट पाउने आफूले भने भएको हुनाले आफ्नो टाँगामुनि आएर दिएनौ, त्यो कुकुरले गुखानुभन्दा अगाडि नै मुख नधोइकन घर आएर नमस्कार टक्र्याउँछ, नमस्कार टक्र्याउनु छोडिदिन्छ। स्वाभाविक मान्छे हुन्छ नि मान्छे। अहिले त दास बनाए, यो दासत्वका निम्ति यिनीहरूले राखेका हो। त्यो ओलीलाई त्यो दासत्व बाँकी रहेन भने नमस्कार गर्न घर आउँदैन भन्ने कुराको ज्ञान छ, यिनलाई काम गर्न दिनु हुँदैन।
तर यसले त प्रत्युत्पादक भयो नि त उनलाई, उनी त लखेटिन थाले जहाँ पनि।
हुन्छ हुन्छ। अब हामी जतिको मान्छे बुझ्ने मान्छे पनि त छौँ नि, होइन? उनीहरूका पार्टीमा बुझ्ने मान्छे बुझ पचाउँछन्, बुझ्ने मान्छे नभएका होइनन्, बुझ पचाउँछन्। किनभनेदेखि त्यही सङ्गठनबाट टिकट लानु छ, त्यहीँबाट जित्नु छ। हामीलाई यिनले टिकट दिँदैनन्, होइन? यिनले टिकट दिँदैनन् अनि हामी चुनाव यिनीहरूको जस्तो सङ्गठन नभएको हुनाले हामी चुनाव जित्दैनौँ। हाम्रो काम मुख छोड्ने हो, हामी मुख छोड्छौँ। अब गर्दै गर्दै लिएर जाँदा अब समय परिवर्तन भयो, होइन? हाम्रो बोलीको पनि मूल्य आउन थाल्यो। अब आम जनताले तपाईँहरू जस्तो मान्छेलाई पाए भोट हाल्छौँ, यिनलाई त हाल्दैनौँ भन्न थाले। अब त समय आयो नि त। हो, यसको ज्ञान ओलीलाई भयो।
किन टेर्दैनन्? ज्ञान भएको भए तोपै हान्यो भने सरकार ढल्दैन भन्दैछन् केपी ओली।
ए त्यो त सरकार बहनले भन्नु परिहाल्छ नि। सरकार बहनले यो सरकार ढल्दै ढल्दैन, हामी जहिले नै चल्छौँ। तपाईँ र म
17 महिना बाँकी छ, 17 महिनापछि शेरबहादुरजीलाई दिन्छु, तिमीहरू धेरै नकरा, धेरै करायो भने, धेरै विरोध गऱ्यो भने थानकोट कटाउँछु भनेछन्।
मेरो भागमा म सुन्नु सुन्नु मैले यो पृथ्वी यो लोक छोडेर जानुपर्छ भन्ने कुरो मलाई थाहा छ कि छैन?
थानकोट कटाउने रे तपाईँहरूलाई।
मेरो पनि मृत्यु लेखिया छ कुन दिनलाई भन्ने कुरो मलाई थाहा छ कि छैन? त पटक्कै मर भनौँ भने त्यो मान्छेसम्म किन रिसाउने? म मर्नै जन्मिएको हुँ, मर भन्दा किन रिसाउँछ मान्छे? म मर्दिनँ भन्छु नि। हो, सरकार ढल्दैन भन्छ उसले, ढल्दैन सरकार, अल्पायु सरकार ढल्दैन। जुन देशमा 9 महिनाबाट वर्ष दिन सरकार टिक्दैन त्यो देशमा 7 महिना हुँदाखेरि एउटा एक
होइन, काङ्ग्रेसभित्रै तपाईँको जस्तै महन्त ठाकुरलाई यो विधेयकमा उचाल्ने शेरबहादुर देउवा भन्ने कुरो पोख्त समाचारहरू आइरहेछ होइन?
यो चाहिँ नेपालीहरूको चाहिँ केही कुराहरू हुन्छ, केही कुराहरू चाहिँ के हुन्छ भनेदेखि नि मान्छे उचाल्नका निम्ति भनिदिन्छु, बिचबाट उत्पत्ति हुन्छ क्या। सबै खोला नालाहरू हाम्रा हिउँ पग्लेर आएका छैनन्, ठाउँ ठाउँमा डाँडाबाट रसाएर मूलबाट नि आएका छन्, ठाउँ ठाउँमा हाम्रा बर्खामा बाढी आउँदाखेरि मात्रै खहरे चल्छन्। सबै खाले हुन्छ नि त नदी हो। त्यस्तै यी नदी अभिव्यक्तिहरू पनि कुनै अभिव्यक्ति माथिबाट बुझेर समेत आउँछन्, कुनै अभिव्यक्ति एनालाइसिस गरेर यो ठाउँबाट मूल उठेर आउने भनेको ठाउँको त्यहाँबाट पनि आउँछन्, हिउँ पग्लेर नै आउँछन्, मूल फुटेर नै आउँछन्, होइन? अवस्थालाई अध्ययन गरेर भन्ने मान्छेले मूल फुटेर आएको अभिव्यक्ति हो, अनि त्यसपछि गएर माथिबाट थाहा पाएरै आउने अभिव्यक्ति हिउँ पग्लेर आएको अभिव्यक्ति हो। अर्को बर्खा भएका दिन खहरे मार्फत आउने, जुन दिन घटना चल्छ त्यही दिन प्याच बोल्छ, त्यहीँबाट सुरु हुन्छ, भाइरल हुन्छ, बजार हो क्यारे भन्ठान्छन्, लाठा केही पनि हुँदैन, त्यो खहरे बोली हो। यस्ता खहरे बोली पनि छ्यापछ्याप्ती छन्। त्यसकारण ओलीले यी तिनवटा कुरा देखा हुनाले ओली सबै ठाउँबाट बदनाम हुँदै गइसकेको, पार्टीमा कमजोर हुँदै गएको, अब कार्यकर्ताले मान्न छोडेको, सबै कुराहरूले पत्रकारहरूले हिजो बा भन्थे अहिले इज्जत गर्न छोडे।
तानाशाह तानाशाह हो
हिटलर प्रविधि के देखाएको सोधे त अगाडि हो।
भनेर सोधेछन्, जवाब दिन सकेनन्,
हिजो त कम्तीमा एआई मार्फत गरेर अथवा आइटीमा कम राख्ने मान्छेले लुगा के कपडा बुनिया देखे पछाडि भोलि पर्सि यही गरेर बस्नुपर्छ बा भनेर अर्को ठाउँमा देखाएको थियो, पुलुक हेरे देखाएको थियो। त्यो भएकै घटना थिएन तर ठ्याक्कै हो भने यिनीहरूले हिजोको कारण देखाउ आदेश त सरकारले आउने नै हो, किनभने अदालतको पूर्ण पाठ आइसकेकोलाई त्यसलाई अदालतको अपमान हुने गरी अर्को विधेयक प्रतिस्थापन विधेयक उसले अदालतबाट ल्याउँदै गरे पछाडि सरकारले कानुनको मान्यता राखेन भन्ने प्रश्नसहित अदालतमा मुद्दा दर्ता भयो र अदालतले त्यसमा कारण देखाउ आदेश जारी गर्नै पर्ने थियो, गर्यो। र ओलीले हिजै पनि त्यो गिरिबन्धुको फैसला आउने बेला भविष्य हेरेर फैसला गर्नु, आफ्नो भविष्य हेर्नु भनेर त्यति बेला पनि बाहिरबाट धम्क्याएकै थिए।
धम्क्याएका थिए।
अब त्यो धम्क्याउँदा धम्क्याउँदै त्यो केस उताबाट विपक्षमा आउनु, त्यो विपक्षमा आएपछि पनि पेलेरै लिएर जानु, अनि अहिले अध्यादेश मार्फतबाट त्यो बैना जोसँग ल्याएको थियो तिनको व्यवस्थापन गर्ने गरी झस्केलाबाट अध्यादेश बोकेर आउनु, सदन फेस नगर्नु, यी सबै कुराहरू गर्नु र त्यसमाथि यो मुद्दा पनि अदालत पुग्नु भए पछाडि ओलीको निद हराम भयो। र तपाईँले मलाई यो क्वेसन सोधिरहनु पर्दैन, मैले तपाईँकै मिडियामा आएर बस्दाखेरि ओलीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर ठोकुवा गर्ने हो, गाली खाने तपाईँहरूले का श्रोताले नै हो मलाई गाली गरे, ओली किन नहुने, धारा 8 अनुसार किन नजाने, ओली नै हुने हो भनेको थिएँ। अनि मैले त्यो किन भनेको थिएँ भनेदेखि यही हो
प्रधानमन्त्री भएर यति धेरै अप्ठ्यारोमा भएको इतिहास छ नेपालमा।
है, त्यो प्रधानमन्त्रीमा नलगेको भएदेखि पदास्त्र दिएर यो मान्छेलाई मैले त्यतिखेर भनेको थिएँ, महाभारतको युद्धमा होइन दुर्योधनसँग भीमसेनको गदा युद्ध हुन्थ्यो, कर्णसँग अर्जुनको होइन तीरवार हुन्थ्यो, बाण हो, धनुर्धारीहरू धनुको वार हुन्थ्यो, युधिष्ठिरको भालाको वार थियो। याद छ नि तपाईँलाई, जसले जे गर्छ तरबार गर्ने तरबारले, भालाले भालाले होइन। अनि त्यसपछि गएर जरासन्धसँग मल्लयुद्ध भएको थियो। भने पछाडि अब अहिलेको राजनीतिमा अहिले कलियुगका यी दुर्योधनहरूलाई यिनीहरूलाई पदास्त्रले हान्नुपर्छ। पद दिने काम नदिने गरेर सिद्ध्याएको थियो हिजो, त्यसकारण पदमा राखे पछाडि मजाले गनाउँछन्।
ए पदमा आए र चौतर्फी घेराबन्दीमा परे, सबैले आक्रमण गर्न थाले।
या एकदम रवि लामिछाने पदमा नगएको भए यो हालत हुँदैन थियो, यो हालत हुन्थ्यो, यति बदनाम हुन्थ्यो।
अनि पदमा आएका
गृहमन्त्री खान नतातेको भए रवि लामिछानेको हालत अहिले 64 घुम्नु पर्थ्यो।
अनि ओलीको पनि त्यही हुन्छ। अब
ओलीको हुने नै त्यही हो, त्यसकारण जोगाउँ यसलाई।
सुरु भइसक्यो हो।
ल कस्तो कुरो गरे मैले, बोधराज नेउपानेले त प्रष्ट भनेको ठाउँ छन् त, तपाईँले खोजेर हेरे हुन्छ नि त। मलाई गनाएको ओली खुब मनपर्छ, पदमा नराखी गनाउँदैन, सरकारमा नराखेन्जेल गनाउँदैन, गनाउँछ नगनाइकन मलाई गनाएको मनपर्छ, गनाउनका निम्ति पदमा राख्नुपर्छ।
सरकारमा गएपछि प्रधानमन्त्री भएपछि गनाउँछन्।
मेरो सिद्धान्त पदास्त्र, पदास्त्रले नै सिद्ध्याउने हो, पदैमा राखेर सक्नुपर्छ।
पदमा राख्नेलाई तपाईँले के भन्नु? पदास्त्र।
यो फेरि मेरो उद्देश्य ओलीको व्यक्तिगत रिसिपीले होइन, ओली जस्ता प्रविधिलाई संरक्षण गर्ने कार्यकर्ता छ नि गाउँमा, देउबा जस्तो होइन निकृष्ट पाँच पाँच पटक प्रधानमन्त्री हुँदा नि राज्यलाई केही दिन नसक्ने, न राज्यलाई स्थितिमा राख्ने, यी शेरचन्द ओली भनेर त्यसै गरी भनेको छु। यी तिनवटा गनाएनन् भने तलकाले छोड्दैनन्, तलकाले नछोड्यो भने यिनीहरू त बलियो भएको भइ गर्ने भए। त्यसकारण यिनलाई गनाउन दिनु पर्यो। त्यो भएर मलाई गनाएका शेरचन्द ओली खुब मनपर्छ। त्यो गनाउन गएका हुन् होइन।
एउटा एउटा
र यसपालि ल हेर्नुहोस्, अब ओलीको दुर्गन्ध कहिलेदेखि सुरु भयो? ओली गनाएको कारणले गर्दाखेरि कामै नलागी प्रचण्ड त्यति हो कि हो कि भने जस्तो, राम्रो छ कि भने जस्तो भइसक्यो।
त्यही त, यति धेरै ओली गनाए कि गनाएकै प्रचण्ड अब चाहिँ गम्बिन थाले।
त्यो तपाईँलाई मैले अब भइसके। मैले त्यतिखेर तपाईँलाई अर्को उदाहरण नै दिएको थिएँ। काठमाडौँ आएर बसियो, दुई तिनवटा सर्ट हुन्थ्यो जम्मा त्यतिखेर बुवाहरूले दिने नयाँ लुगा। काठमाडौँ आउँदाखेरि काठमाडौँ आउने चाहिँ नयाँ लुगा, घरमा बस्दाखेरि पुरानो लुगा घरमा आउने। अनि काठमाडौँलाई दुई तिनवटा सर्ट होइन, त्यो कपडाहरू तिन जोरभन्दा बढी हुँदैन थियो हाम्रो।
हजुर
अनि त्यो दुई तिन जोर कपडा हुन्थ्यो, पानी हप्तामा एकचोटि आउने, कुमेश्वर गएर ल्याउनु पर्ने शङ्खमूल होइन, बानेश्वर शङ्खमूलको बसाइ, सुन्नुहोस्, बानेश्वर शङ्खमूलको बसाइ, राति कुमेश्वरतिर गएर कि पानी बोकेर आउनु पर्ने कि त्यहाँ लुगा धुन जानुपर्ने।
हजुर
कतिपटक म बालाजु पनि लुगा धुन गएको छु, कपडा धुन, हेर्नुहोस् है। अनि कपडा धुन सधैँ त जान भ्याइँदैन कलेज बस्दा।
हजुर।
अनि एउटा कपडा मैलो हुन्थ्यो, त्यो कपडा चाहिँ यो साह्रै मैलो भयो, अब यो नलाउने भनेर झुन्डाएर राख्यो। अनि पछाडि दुई चार दिन पछाडि लुगा लाउने बेला यसो हेर त झुन्डाको चाहिँ सुकिलो लागेको थियो, जिउमा भएको खत्तम, झुन्डाएर राखेको चाहिँ सुकिलो लागेको थियो। त्यो झुन्डाको चाहिँ पुरानो मैलो हुनेर थन्काइसकेको लुगा चाहिँ फेरि झिकेर लाउनु पर्थ्यो होइन। पानीको प्रब्लम धेरै समस्या थियो त्यतिखेर, 50-51 साल 51 सालतिरको कुरा गर्दैछु म। भनेदेखि अहिले त्यो मेरो 51 सालको सर्ट जस्तो प्रचण्ड अस्ति न त्यो के निषेधाज्ञा लाउने उही होइन, त्यस पछाडि गएर टिकटक बन्द गर्ने उही, कतिसम्म चलाए बजार चलायमान हुँदैन थियो, मान्छे लखेटिएको हुन्थ्यो, अनि फाइल पल्टाइदिने, अनि एकतिरबाट अर्कातिर केस डाइभर्ट गराइदिने, रन्न पखालदेखि सिवाय केही देखिएन, यसबाट केही हुँदैन भनेर भने। अनि अर्को आएको कामाले सरकार बन्छ, कामाले सरकारले गर्छ भनेर आश गरे, कामाले सरकार यस्तो, कामालेसँग त मलाई त आस्था छैन, म त प्रष्ट रूपमा मेरो नाम त कामाले होइन, त्यस्तो हुँदैन,
तपाईँले भने जस्तो अब कामाले अब काको जुन
त्यो होइन नि। तपाईँको अहिलेको कामाले यो काङ्ग्रेस र एमालेको सरकार होइन नि,
शेरचण्ड ओली मध्ये सुन्नु, चण्ड र ओली त बने, अब शेर चाहिँ कहिले बन्छन् त त्यसो भए?
त्यस्तो हुँदैन। शेरचन्द ओली भनेको त्यो यो एउटै पात्र हो 62देखि नै। शेरबहादुर र तपाईँलाई अब अलिकति रिस उठ्छ, तपाईँ प्रष्ट रूपमा राजाको पक्षमा वकालत गर्दै आउनुभएको, मैले यो दुईजना मान्छे त्यागी देखेको छु, यो राणाका ज्वाइँहरू दुईटा, एउटा ज्ञानेन्द्र शाह, अर्को शेरबहादुर देउबा। यिनका मुखा पद छ, यिनलाई 2 दिनदेखि 5 दिन लाग्दैन सत्तामा पुग्नलाई, आफ्नो पदमा फर्किनलाई यिनलाई 5 दिन पनि लाग्दैन, बढीमा 1 महिना दुइटैलाई, एउटालाई त 5 दिन पनि 1 हप्ता पनि लाग्दैन राजा ज्ञानेन्द्रलाई कसिएमा, अनि शेरबहादुर कसिएमा बढीमा 31 दिनमा सत्तामा फर्किने मान्छे हुन्।
आफै कसिए भने
यी दुइटै त्यागी, यी दुइटैले त्यागेका छन्। उधारोमा प्रधानमन्त्री बाँडेको बाँडै छ शेरबहादुरले। राजा ज्ञानेन्द्रले काठमाडौँमा यतिको व्यथिति भयो, अब म जनतालाई दुःख भएको सहन सक्दिनँ, मैले जिम्मा लिएँ भनेदेखि यो दुःखको चाहिँ अन्त्य गर्छु भन्ने हो भनेदेखि काठमाडौँका 51% घरबाट धुरी लौरो मान्छे बाहिर निस्किन्छ, धुमधुमाके भएको छन् यी दलका नेताहरू।
होइन, तपाईँले यो सम्भावना भएर होला हिजो दाङमा प्रधानमन्त्री केपी ओलीले राजालाई र प्रचण्डलाई फेरि गाली गरे तथामा।
एकदम अल्टरनेट शक्ति हो राज संस्था। राज संस्था अल्टरनेट शक्तिको निम्ति अहिलेको भएको शक्ति सुन,
तपाईँसँग संवाद गरिरहेको थिएँ, पोखरामा अहिले राजा ल्याउने आन्दोलन भइरहेछ, त्यहाँ बालकृष्ण नेपाल लगायतका तपाईँको योद्धाहरू पुगेका छन्, जगमान गुरुङहरू।
मलाई थाहा छ तपाईँको 100जनाभन्दा बढी मान्छेले राजाको एजेन्डा बोको भनेदेखि जनता पछि लाग्छन् भन्ने इच्छा भएर अनिखेर 100वटा भन्दा बढीले राजा ल्याऊ अभियान चलाइरहेछन् यहाँ। देखिहाल्नु भएको छैन, देख्नु भएको छैन तपाईँले? त्यो तिनीहरूले घर घरमा गएर राजावादीहरूलाई त हामी पनि एउटै हौँ भनेर सङ्गठन गरे हो र राजाकोमा मान्छेलाई अल्टरनेट शक्तिमा विश्वास छ, त्यहाँबाट केही मत आउन सक्छ।
त्यो संरक्षित मत हुन्छ। हिजो कमल थापाले लिएर आएको 24 हाम्रो भाग आउन सक्छ। यस्ता यस्ता एनालाइसिस गर्दै अनि दौड्या हुन्।
अनि यसपटक त जगमान गुरुङ जो स्वतन्त्र हुनुहुन्छ उनको नेतृत्वमा पोखरामा आन्दोलन भइरहेछ।
एकदम एकदम हो। अब
त्यहाँ तपाईँका अब अहिलेसम्म खासै आधिकारिक पार्टीमा नदेखिएका अन्य योद्धाहरू पनि गएर आज कार्यक्रम गरिरहेछन्। हजारौँको सङ्ख्यामा आन्दोलनमा उत्रिने सम्भावना भनेको छ। काठमाडौँ केन्द्रित आन्दोलनको तयारी त तपाईँहरू आफै राष्ट्रवादी र देशभक्तहरू गरिराख्नु भएको छ।
एकदम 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 यो व्यथितिका विरुद्ध त हामी कुनै पनि हालतमा अगाडि बढ्छौँ। जस्तो ध्रुवलाल श्रेष्ठले भन्नुहुन्थ्यो, चाहे जेसुकै होस् यिनलाई चाहिँ भएन है, अब अति भयो राज्यमा, अति दोहन भयो, यिनलाई भएन भन्नुहुन्छ। म चाहिँ अहिलेसम्म पनि अझै धैर्य गर्नु भन्छु, तपाईँलाई पनि सम्झाउँदै हिँडेको छु। कम्तीमा हिजोका आन्दोलनको जस्तो हिजोको आन्दोलनमा चाहिँ के थियो भनेदेखि सत्तामा भएकाको जम्मै फर्केर नै नहेर्ने, सबैलाई एउटै टोकरीमा राखेर खर्लप्पै फाल्ने, कबाडी बेच्दाखेरि पनि पैसा आउँछ भन्ने कुरा मलाई थाहा छ। अहिलेको जमानामा कबाडीको पनि रियुज हुन्छ भन्ने कुरो मलाई थाहा छ र त्यसबाट रिप्रोडक्सन गरेर त्यो सामान बनाउन सकिन्छ भन्ने कुराको युग हो। त्यसकारण मैले के भन्छु भनेदेखि अहिलेसम्म प्राप्त उपलब्धिहरूको, आम जनताका प्राप्त उपलब्धिहरूलाई बन्द नगरेर व्यथितिको अन्त्य गर्ने गरी जुनसुकै आउने हो भनेदेखि पनि त्यसमा बोधराज अगाडि।
राजाको नाम किन? राजाले त प्रधानमन्त्री केपी ओलीको नाम त लिँदैनन् नि त।
राजाले
राजालाई किन बेला बेलामा यिनी चिडाइराख्छन्, गाली गरिराख्छन्?
आफै म राजा हुन फर्किन्छु भनेर त्यो त घुमाउरो पाराले तपाईँले र मैले मात्रै बुझ्ने गरी, सुन्ने जनताले नबुझ्ने गरी बोल्नुपर्छ राजाले, होइन? राजाले बोल्ने त ओलीसँग झगडा गरेर के काम?
न राजा विपक्ष, सुन्नु न, न राजा विपक्ष, न राजाले ओली विरुद्ध कहिले बोल्नुहुन्छ।
यहाँ सुन्नुहोस्, अनि अब त्यो त चान्सै हुँदैन। जब यहाँ सुन्नु, यस्तो हुन्छ, ससुरालाई गाली गर्ने हुन्छन् श्रीमतीहरू माइत गए पछाडि सुरु सुरुका श्रीमतीहरूले बुढो कता छ नि आजभोलि भने पछाडि साथीभाइलाई देखाउनु छ भनेदेखि होइन अफिस गइसिया छ भन्छ।
तर राजा विरुद्ध किन बोल्छन्?
आमा बाउबाट पुगे पछाडि लम्पसार परेर घर लड्या छ त्यो भनेर भन्छन् के। सुन्नुभयो होला नि त्यो, याद होला नि त्यो घरमा श्रीमतीले माइत गए पछाडि श्रीमानलाई तँ भन्छन् क्या माइत पुगिसकेपछि। हेर्नुहोस् है। अनि यी अहिलेका ओली जस्ता भने मान्छे ससुराबाट झगडा गर्यो र सासू ससुराको झगडा पऱ्यो भने र मुख हाना के मुख छोडाछोड भइसके पछाडि बुहारीले ससुरालाई ससुराको महत्त्वमा राख्दैनन्। ससुराले सुन्न थाले पछाडि यसो हेरिदिने, केही जवाब नलाउने, चुप्पो लाग्दिने, त्यहाँबाट सरक्क बरु पल्लो कोठातिर लाग्दिने, एक वचन पनि फर्काएन भने नि न त मस्तक भएर बुहारीले भोलिपल्ट ससुराबा आउनुभयो भनेर साइड लाग्छन्। मुख चाडिसके पछाडि ससुरो के को ससुरो नि, मेरो अंशले होइन भन्न थालिहाल्छन् नि। झगडा त्यही हुन्छ। जस्तो ओली थियो
तर संसद भवन अगाडि त
संसद भवन अस्ति त अगाडि भने त केटाहरूले, किनभने
तर भित्र यो भने त्यो बेला प्रधानमन्त्री हाँसे यस्तो गरेर हिँड्नुभयो, बोल्न चाहनु भएन। त्यसको केही छिनपछि सेम पत्रकारले महेश बर्तौला मलाई लाग्छ उनलाई सोधेको प्रश्न सुन्नुभयो तपाईँले?
पार्टीमा उनले एउटा जवाफ त मैले पनि सुनेको थिएँ उनले बोल्दै गरेको हो। सबै चाहिँ हो पत्रकारहरूलाई देखाएको छ त्यहाँ, पत्रकारहरू यस्ता नि पत्रकार हुन्छन् भनेर भोलिपल्टको सदनभित्र बोलेको पनि छ।
तपाईँहरूमाथि पनि सिकन्जा कसिन्छ के भन्दै थियो, पत्रकारलाई धम्की दिइरहेको थियो। भोलिपल्ट फेरि हिजो सूर्य थापाले
भोलिको हिजो सदनमा सूर्य थापा, अब उसले त मैले त मारुति भन्छु, हनुमान भन्नु भएन अरे, बजरङ्गबली भने नै हुन्छ होइन। म त हनुमान त भन्दिनँ, म मारुति भनौँला बजरङ्गबली भनौँला होइन, म हनुमान त भन्दिनँ।
ए मारुति भन्नुहुन्छ, पत्रकारले मलाई हनुमान भने भनेर हिजो संसदमा बुरुक उफ्रिँदै थिए।
उनी त्यो भन्दै थिए, म भन्दिनँ, म हनुमान
अनि पत्रकारले प्रधानमन्त्रीलाई प्रश्न सोधेकै भरमा संसदभित्र एमालेको नेताहरू विरोध गर्न थाले।
होइन, हनुमान सूर्य थापा हनुमान हुनसक्छ
बोल्न पाइँदैन भनेर लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र नाममा यिनीहरूले आन्दोलन गरे, राज संस्था बदनाम गरे, जनता उचाले। त्यही बोल्नेहरू विरुद्ध आज सदनमा त्यही नेताहरू बोल्न थाले। यो के हो प्रपञ्च यिनीहरूको?
हो। एउटा कुरो के छ भने यिनीहरू राज्य सत्तामा पुगेर अति गरेर अनि भ्रष्टाचार गर्दै गए पछाडि हिजो खाना नपाउने मान्छेले अर्का हारा गोठालो बसेका मान्छे अब जमिनको मालिक भइसके पछाडि यो हालत हुन्छ, यो हालत हुन्छ। पहिला भात खान नपाउने मान्छे एक मानेको छोरी दुई मानेमा परी भने जस्तो कस्तो छ्या कति कति दिन खानु भात भनेर भन्थ्यो कि एउटा मान्छेले, कति दिन भात खानु वाक्कै लागिसक्यो भन्थ्यो। कहिले पनि भात वाक्क लाग्दैन नि, वाक्क त्यो लाग्छ जुन चिज कहिलेकाहीँ खाइन्छ, त्यो कहिलेकाहीँ खाने चिज रेगुलर खायो भने वाक्क लाग्छ। खिरै खिर 10 दिनसम्म खायो भने वाक्क लाग्छ।
सेलै सेल, सेलरोटी नै सेलरोटी सधैँ खायो भने वाक्क लाग्छ। रेगुलर मासु नै मासु मात्रै, अन्य चामल भात नखायो भने पनि वाक्क लाग्छ। केक किनेर लिएर आएर होइन, पिज्जा किनेर लिएर आएर 10 दिनसम्म पिज्जै पिज्जा खान थाल्नु भनेदेखि फर्केर हेर्नु नजस्तो हुन्छ। चाउचाउ किनेर दिनौँ चाउचाउ खान थाल्ला भने पनि फरक चिज हो, मूल्य हो त्यसको छ, तर त्यो वाक्क लाग्न सक्छ। तर त्यो दैनिक खाना खाइराखेको ठाउँ कहिले पनि वाक्क लाग्दैन। जस्तो तपाईँ बसेको ठाउँमा तपाईँ महिनौसम्म वर्षौँसम्म आफू बसेको ठाउँबाट डुलफिल गर्न घुमफिर गर्न कहीँ जानु भएन, तपाईँलाई एक मिनट पनि दिक्क लाग्दैन। बाहिर निस्किँदा रमाइलो लाग्ला, तर त्यो बसेको ठाउँ दिक्क लाग्दैन। रेगुलर खाएको खाना कहिले पनि वाक्क लाग्दैन, त्यो हुन्छ। अब यिनीहरूलाई चाहिँ के भयो भनेदेखि वाक्क लाग्ने भयो। वाक्क लाग्ने के भयो भने
अनि पहिले पहिले तपाईँहरू आन्दोलन गर्नुहुन्थ्यो, संसदमा विरोधहरू प्रतिरोधहरू हुन्थ्यो होलान्, तर पत्रकार आफै यसरी आन्दोलित भएको देख्नुभएको थियो?
हुन्थ्यो, अति गरिसके पछाडि काहीँ केही नभएको देखे पछाडि गर्ने के? अहिले तपाईँको यिनीहरूका केसहरू जम्मै हो, तथ्यपरक लिएर गएर तपाईँ प्रश्न सोध्दै जानुहुन्छ, कम्बोडिया पैसा कसरी गयो भनेर खोज्दै लिएर जाँदाखेरिको तपाईँले देख्नुहुन्छ। अस्तिको प्रश्नमा रिस उठ्दाखेरिको प्रभु शाहले उठाएको प्रश्न, धन्यवाद दिन्छु म, जोसँग मैले 16 गते हकारे हो, जवाफै दिएनन् नि।
उल्टै हपारे हकारे।
यो प्रश्न त मलाई प्रभु शाहले यो हाम्रो छलफल हुँदाखेरिको माघ 16 गते गोपीलाल नेउपाने, बोधराज नेउपाने, अर्का एकजना डाक्टर र हामी सँगै खाना खायौँ। त्यस पछाडिको एक घन्टामा राज्यमा यत्रोसम्म दोहोर्नुहुन्छ, रकम खोइ, रेमिटेन्स खोइ आएको, विदेशको पैसा यो
ए त्यो उसलाई तपाईँले सल्लाह दिनुभएको थियो,
हामी बिचमा छलफल भएको थियो र प्रभु शाहले त्यतिखेरै भन्नुभयो म यो सदना उठाउँछु भनेर।
उठाउनु भयो।
सदना हो र प्रधानमन्त्रीलाई पनि ढोकाइहाल्नु भयो नि लिएर गएर त के को सदन नि, एक त माथि गयो नि। सरकार र सदन दुइटैलाई ठोकिएन प्रधानमन्त्रीलाई सोधेपछि। सदनमा सभामुख महोदय भन्या हो र ओलीजी के हो नैतिकता कहाँ? प्रश्न त त्यहाँ हो नि त।
कसरी सामना गर्छन् होला यो यत्रा ठुला तपाईँका अवरोधहरू?
ए
अब जहाँ गयो त्यहाँ अवरोध छ।
प्रभु शाहलाई हेर्नुहोस् है, प्रभु शाहलाई हाम्रो के काशी तिवारी होला, उनलाई मारेको अभियोगमा जस्तो अर्को एउटा ढुङ्गाना पनि माओवादीका थिए, उन प्रभु शाहलाई थियो, अनि प्रभु शाह पनि मन्त्री थिए होइन, मन्त्री भूमि सुधार मन्त्री के हुनुपर्छ त्यतिखेर उनी भूमि सुधार मन्त्री हुँदाखेरि काशी तिवारीको मृत्युको अभियोजनमा राजीनामा गराएको होइन यिनीहरूले। अनि प्रभु शाहले तिनैवटा अदालतबाट सफाइ पाएको होइन। हिजो महेश बस्नेत थर्काउँदै थियो त प्रभु शाहलाई, अदालतको अपहेलना गर्ने माओवादीबाट आएको पृष्ठभूमि माओवादी हो, माओवादीका सांसद हुन्, पटक पटक जितेर आएको हो होइन। पहिला हामीलाई पनि त्यही लाग्थ्यो, एमालेमा गएको हो पार्टी, एमाले टिकट दिएको हो, एमाले टिकट छोडेको हो, स्वतन्त्र उठेको हो। स्वतन्त्रमा काङ्ग्रेस एमाले माओवादी सबैले हराउन नसकेका मान्छे होइन प्रभु शाह। काङ्ग्रेस एमाले माओवादी सबैले हराउन नसकेका मान्छे हो कि होइन प्रभु शाह? अर्थात् ती तिनटैका टिकटहरू आफ्ना चोटि थिएन।
त्यहाँको पालिकामा पनि उनकै श्रीमती मेयर हुनुहुन्छ।
श्रीमती उहाँले नै पकाएको खाना खाएको हो मैले त्यो दिन, म्याडमले पकाएकै खाना खाएको हो। र यी कुराहरू म यो जुन मैले आर्थिक विषयमा राज्यमा यस्तो दोहन छ भने यो त अति भयो। मैले त टोल र ठाउँको विकास मात्रै होइन, चुहावट त यहाँभन्दा बढ्ता रहेछ। 8वटा मध्ये अधिकांश क्वेसनहरू त्यो दिन हाम्रो छलफल भएको थियो, 6वटा भन्दा माथि।
के अब त्यो जुन मिसिल झिकाएको छ सर्वोच्चले, त्यसबाट केही खतरा छ?
ओलीलाई खतरा त यदि अब ओलीले राजीनामा त दिनु पर्दैन, दिएर पनि हामीलाई फाइदा छैन। ओली त सत्ता टिक्या फाइदा छ, जति टिके त्यति गनाउँछन्, जति गनाउँछन् त्यति हामीलाई मनपर्छ, जति गर्नु हामीलाई मनपर्ने हुन्छ त्यति यिनका कार्यकर्ताले तिनलाई छोड्छन्। त्यो राज्यको लागि कल्याणकारी छ। त्यसकारण ओलीलाई सत्ताबाट छोड्नु पर्दैन, दिनुपर्ने नैतिकताको आधारमा राजीनामा हो। नैतिकता घुसखान थाले दिनदेखि सिद्धि हो, त्यो साथैमा हुँदैन। जब कुमार केटाको बिहे गरिन्छ उसको लागि कुमार केटा भनिँदैन होइन, विवाह बन्धनमा बाध्य पछाडि कुमार केटा रहँदैन। त्यसै गरी नैतिकता भन्ने चिज जुन दिन यिनले नैतिकता बेचे त्यो दिनदेखि नैतिकता छैन। अब उनले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो, जुन चिज उनीसँग छँदै छैन, नभएको चिज दिन सकिँदैन। कसैले पनि नभएको चिज दिन सक्ने कोही पनि छैन नि त, होइन? त्यसकारण नैतिकता नभएका व्यक्तिले राजीनामा दिइराख्नु पर्दैन नैतिकताको आधारमा, नत्र अहिले त सदना बहनै हुँदैन नि।
होइन, अब तपाईँको
तपाईँको जवाबदेहिता भन्ने एउटा शब्द हुन्छ, त्यो स्वीकार नगरेसम्म पद सिर्जना हुँदैन।
अनि प्रधानमन्त्री कुर्सीमा चार चारचोटि, तिन तिनचोटि, चार चारचोटि, पाँच पाँचचोटि प्रधानमन्त्री भए, मैले यो काम गरेँ भनेर कुनै केही भन्न सकेका छैनन्।
पदमा गइसकेको मान्छेलाई
जोसुकै प्रधानमन्त्री हुने बित्तिकै विपक्षीसँगको आलोचनामा जिन्दगी बिताइरहेको हुन्छन्, भ्रष्टाचार र ऋणमाथि ऋण देशलाई थोपिरहेको हुन्छ,
एकदम यस्तो। अब म तपाईँलाई सानो अब अर्थकै कुरा गरिहाल्नुभयो, म सानो कुराहरू राखिदिन्छु। यिनीहरूले अहिलेसम्म हामीलाई झुक्याइरहेका छन् र आम पब्लिकलाई झुक्याइरहेका छन्, हिजोको पञ्चायतको कालको भन्दा अहिलेको विकास छ भनेर।
त्यो त सबैलाई थाहा छ।
यो विकास छैन है आम जनतालाई। यो भएको विकास हामीहरूले पाउने भन्दा हामीले जति खर्च गरेको हो त्योभन्दा 10 गुणा सस्तो हो। मैले उदाहरण दिएको, तपाईँलाई मैले 50,000 रुपियाँ पैसा पठाएँ, तपाईँले 2000को ज्याकेट र 1000को प्यान्ट ल्याउनु भयो, कपडा किन्न पठाएको, अरू पैसा तपाईँले झुलेराम बनाएर छोडेर आउनुभयो। घरमा छोरालाई 50,000 खर्च दिएर पठाउँदा जम्मा 3,000को सामान किनेर 47,000को हिनामिना गर्यो भनेदेखि तपाईँले छोरालाई कसरी हेर्नुहुन्छ? आफ्नो सन्तानलाई कसरी हेर्नुहुन्छ? उसले 32,000सम्मको किनेर 18,000 खर्च गरेको भए पनि र मनोरञ्जनमा तपाईँलाई आपत्ति थिएन। उसले 40,000 खर्च गरेर 10,000 मनोरञ्जनमा खर्च गरेको थियो भनेदेखि तपाईँलाई आफ्नो छोराले 10,000 खर्च गर्यो, 40,000को सामान पनि लिएर आइछ होइन, जम्मै खर्च गरेको छैन, रमाउँछ नि त, उमेर हो रमाओस् भन्न सक्नुहुन्छ। तर यो त सर्वहारा रहेछ, जम्मै खाएर सिद्ध्यायो भन्नुहुन्छ। कोट एउटा 2000को ज्याकेट र प्यान्ट त घरमा थिएन, गयो नि। त्यसैलाई उपलब्धि सम्झिने बाउ रहेछ भने 50,000 रुपियाँ पैसा लिएर गएर 3,000को ज्याकेट र प्यान्ट ल्याउँदाखेरि होइन ल्याएछ मेरो छोराले, ज्याकेट पनि ल्यायो प्यान्ट पनि ल्यायो, जाडो थियो राम्रो गरेछ भन्न थाल्यो भने त्योभन्दा मूर्ख बाउ कोही पनि हुँदैन। अर्थात् यो सरकारमा मनोज सर वर्षको जम्मा 1 खरब 70 अरब अहिले लेटेस्टमा राज्यले पुँजीगत खर्च गर्छ। 1 खरब 70 अरब त्यो भनेको पुँजीगत खर्च भनेको तपाईँ हाम्रो घर गोठा बनेको बाटो, तपाईँ हाम्रो घर गोठा बनेको हिँड्ने गरे ठाउँको सडक, तपाईँ हाम्रो घरमा आएको धारा, अनि तपाईँको हाम्रो घरमा गएको बिजुली सबै तपाईँले किनेर ल्याए, सबै किने होइन? बिजुली तपाईँले किने, टेलिफोन तपाईँले किने, रिचार्ज कार्ड तपाईँले किने, टेलिभिजनको एडिएसएलको पैसा तिरेर तपाईँले किने, जुन विश्वको भन्दा महँगो तिर्नु भएको छ, यी चिज तपाईँले उपभोग गर्नुभएको छ, यो व्यवसाय मार्फत हामी कहाँ पुऱ्याएको छ, पुँजीगत खर्च त्यति गरेको छ। यो सबै वर्षको 65 साल पछाडिको गणतन्त्र पछाडिको 80 सालसम्ममा जम्मा 20 खरब जतिको मात्र विकास भएको छ। पुँजीगत खर्च 20 खरबभन्दा 1 रुपियाँ पनि भएको छैन। यसा घुस र चुहावट सहित, घुस र चुहावट सहित कमिसन सहितको त्यति खर्च भएको छ, ऋण 24 खरब।
अनि
अनि के विकास भएको? हाम्रो पैसा खोइ?
अब यो खोइ भन्ने कि जसरी लखेटिएका छन् नि,
एक अनि यिनलाई लखेट्नु, त्यही भएर यिनलाई लखेट्न सहजता तपाईँको। यो 15 वर्षमा हामीले वित्तीय व्यवस्थापनमा पैसा फिर्ता गरेनौँ मनोजजी, वित्तीय व्यवस्थापनमा पैसा फिर्ता भएन, पोहोरको साल 3 खरब तिर्या होइन।
होइन, यो यही कुराहरू त माग्दा माग्दा होला त अहिले चौतर्फी अब भागिसक्नु छैन। कहाँ कहाँबाट भाग्ने भने प्रधानमन्त्री केपी ओली अब कहाँ कहाँबाट भाग्ने?
कहाँबाट भाग्ने? अनि अब सुन्नुहोस्,
सुन्नुहोस् न, सर्वोच्चको आदेश के हुन्छ त्यसको स्पष्ट भन्नु नै भएको छैन तपाईँले मलाई।
सर्वोच्चको आदेश निर्देशनात्मक आदेश आउँछ, त्यो नगर्नु भनेर सर्वोच्चको ग्यारेन्टीका साथ आउँछ निर्देशनात्मक आदेश।
कारण देखाउ आदेशबाट
अस्तिको आदेश हो, यसमा अब आदेश एक तहमाथि गएर जसरी राइट टु रिचेक्टको मुद्दा होइन कानुन बनाऊ भन्ने आदेश भयो, आदेश पालना नगरे पछाडि तुरुन्तै कानुन बनाउनु भनेर अर्को निर्देशनात्मक आदेश भनेर आएको थियो। ओली सरकारलाई निर्देशनात्मक आदेश आउँछ अदालतबाट,
अदालतबाट।
त्यसबाट
नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हुन्छ। नैतिकता अस्ति नै सिद्धिएको, दिनु पर्दैन।
हुन्छ बोधा सर, यो महत्त्वपूर्ण समय समाप्तको लागि जय नेपाल आमा।
हस् त, नमस्कार।